Hello guys, what's up everybody? It's your boy Manoj and welcome back to my channel Manoj Lifestyle Vlog. आज हामी आएको छौँ Godavari. This is one of the best place nearby Kathmandu छ हैन, एकदम राम्रो प्लेस छ। यहाँ चाहिँ तपाईहरु नेचरसँग कनेक्ट गर्न सक्नुहुन्छ। सो आज हामी स्याटरडेको दिन यहाँ घुम्नको लागि आएको छौँ गोदावरी। Let's see आज हामी के के गर्नेछौँ। यहाँ आउनु चाहनुहुन्छ नि, पर पर्सन लोकल हुनुहुन्छ नि तपाईलाई 50 वर्ष 10 वर्षभन्दा माथिको लागि, 10 वर्ष तल हुनुहुन्छ नि 20 रुपियाँ पर्दछ टिकट चाहिँ हैन। सो आज हामी यहाँ हेर्नेछौँ, एक्सप्लोर गर्नेछौँ गोदावरीलाई फुल्ली, अनि यहाँको बोट बिरुवाहरूलाई, फ्लावरहरूलाई हेर्नेछौँ है त। Just look at this guys, के चिज हो भने हेर्दा एलोभेराको पात जस्तो, तर एकदम खतरा ठुल्ठुलो चिज छ। I don't know यो चिज टच गर्न मिल्छ मिल्दैन, तर हेर्नु न मान्छेहरूको एकदम लापरवाही। जस्ट लुक एट this, हेर्नु न यस्तो चिजहरूमा पनि नाम लेख्नु एकदमै रङ कुरा हो। यस्तो चिज चाहिँ नगर्नु होला सकेसम्म, एकदमै नराम्रो हरकत हो यो चाहिँ, किनकि हामीले जतिसम्म सक्दो त्यतिसम्म हामीले नेचरलाई प्रोटेक्ट गर्नुपर्छ होइन। सो एकदमै राम्रो राम्रो चिजहरू छ यहाँ, प्लान्टहरूदेखि लिएर सबै कुराहरू होइन, पुरै जङ्गलले भरेको छ क्या यो चिजलाई यस्तो राम्रो म्यानेज गरिरहेको छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ यहाँ कमलको पोखरीमा छौँ गोदावरीको। यहाँ पछाडि पन्डहरू छ, त्यहाँ कमलको पोखरी छ। आइदिनु एकचोटि पोखरी पनि देखाइदिनु। Just look at this guys, अहिले सिजन छ जस्तो छ कमलको, सबैतिर कमलहरू फुलिरहेको छ, त्यहाँ एकदम ठुल्ठुलो कमलहरू देख्न सक्नुहुन्छ। पानी चाहिँ अलिक फोहोर नै छ, तर सायद यस्तै हुन्छ होला यसमा। हेर्नु न यहाँ कस्तो बेलको खतरा पिङ्क बनेर रहेछ होइन। मैले यसलाई हार्म पुऱ्याइरहेको छ नसोच्नु होला, यो एकदम बलियो हुन्छ, त्यो यसलाई केही इफेक्ट पर्दैन म जस्तो वेटले चाहिँ होइन। सो हेर्नु यस्तो राम्रो ठाउँ छ नि, के भन्नु म, जता भयो त्यतातिर नेचरै नेचर छ। जस्ट रमाइलो गरिरहेको छु, घुमी एक्सप्लोर गरिरहेको छु होइन। अझै धेरै ठाउँ बाँकी छ एक्सप्लोर गर्नको लागि। त यता पनि टनेल हेर्न सक्नुहुन्छ यहाँ। My God. ओइ। My God, look at this. त्यो एरियामा कस्तो खतरा घाम लाग्छ, तर यहाँ चाहिँ पानी पर्ला जस्तो भइरहेछ। हेर्न सक्नुहुन्छ। जस्ट अहिले हामी पनि एक्सप्लोर गर्दैछौँ अझै पनि होइन। अब हेरौँ के के चिज देखिन्छ अहिले। यो चाहिँ एरिया चाहिँ पिकनिक स्पटको लागि एकदम बेस्ट एरिया हुन्छ। तपाईँहरू फ्यामिली पिकनिकको लागि प्लान बनाउँदै हुनुहुन्छ नि, गोदावरी आउनुहोस्, यहाँ नेचरलाई इन्जोय गर्दै आफ्नो पिकनिक स्पट, जहाँ पनि पिकनिक स्पट छानेर पिकनिक मनाउन सक्नुहुन्छ, किनकि यो ठाउँ एकदम राम्रो छ। हामी चाहिँ अब त्यहाँ मन्दिर एक्सप्लोर गर्नेवाला छ। त्यहाँ मन्दिर जस्तो देखिरहेको छ, सायद त्यो मन्दिरै होला जस्तो छ होइन। सो let's go, हेरौँ। अब टोयलेट त्यहीँ रहेछ, क्यामराम्यानलाई टोयलेट आयो अरे। यहाँ पोइन्टहरू हेर्न सक्नुहुन्छ, वाह। सो अब चाहिँ हामी मन्दिरलाई एक्सप्लोर गर्न जान्छौँ। भित्रबाट माथिबाट हेरौँ। मलाई थाहा छैन मन्दिर कहाँबाट छिर्ने, त्यो चाहिँ थाहा छैन, त्यही पनि यसो हेरौँ। यहाँबाट छिर्ने जस्तो लागिरहेछ मलाई चाहिँ। वाउ, यहाँबाट छिर्ने चाहिँ होइन, उताबाट छिर्ने होला, तर बन्द छ जस्तो छ मन्दिर पनि आज। हेर्न सक्नुहुन्छ। ओ, यो चाहिँ पुरै बन्द जस्तो छ मन्दिर, हेर्न सक्नुहुन्छ। देखाइदिनु त्यता आयो त्यो पुरै मन्दिर अहिले बन्द जस्तो छ। मैले फर्स्ट टाइम देखेको गोदावरी मन्दिर। अहिले चाहिँ हामी ट्रोपिकल हाउसभित्र छौँ होइन। यहाँ मेरो आवाज पनि गुम्चिरहेको छ क्या। सो हेर्न सक्नुहुन्छ यहाँ यस्तो प्लान्टहरू छ। यो सायद यो प्लान्टहरूलाई ग्रो हुनको लागि चाहिँ सायद यस्तो इन्भाइरोमेन्ट चाहिन्छ होला, त्यही भएर यो गार्डन बनाएको जस्तो छ। यहाँ धेरै प्रकारको प्लान्टहरू छ, स्पेसली त्यो यो ठुलोवाला हेर्नु नि, यस्तो राम्रो छ यो प्लान्टहरू। लुक एट this plant, देखाइदिनु त यो प्लान्ट। न यो केराको रुख हो न के हो, यस्तो राम्रो प्लान्ट छ, आमा, ठुलो छ तर बुझ्न सकिरहेको छैन। माले चाहिँ यहाँ पानी छर्किनु छ सबैतिर। सो सानो पोन्ड पनि रहेछ यतातिर। सो let's go. सानो सानो के रोपिरह हो। ओ my God, यसको लिफ मेरो फेसभन्दा ठुलो छ होला होइन।
मेरो फेसभन्दा ठुलो छ। यस्तो ठुल्ठुलो पातहरू छ। वाउ वाउ, यो चाहिँ आँपको रुख होला, यो आँपको रुख हो क्या? मेरो मुखभन्दा ठुलो पात। Let's go. Look at this. Another अर्को पनि पोइन्ट आइसक्यो यहाँ। एक्जिट गर्ने ठाउँ यो हो। खतरा छ। बिचमा चाहिँ त्यहाँ आँपको रुख हो कि के को रुख छ, हेर्न सक्नुहुन्छ त्यहाँ।
A few moments later.
Just look at this, bro. हेर्न सक्नुहुन्छ पुरै। त्यो चाहिँ माथि पानी त्यहाँ स्टोर भएछ, त्यही पानी चाहिँ आइरहेको हो पुरै। तपाईँ चाह्यो भने नुहाउन पनि सक्नुहुन्छ यता, खासै रेस्ट्रिक्सन चाहिँ केही छैन। हेर्नु होला यहाँ। ओ, पानी चाहिँ एकदमै कोल्ड रहेछ। यो चाहिँ पानी माथि त्यहाँ एउटा सानो लेक जस्तो मैले तपाईँलाई देखाएँ नि, त्यहीको पानी सायद यहीँ आइरहेको जस्तो लाग्यो। सो let's go. अब धेरै टाइम छैन हामीसँग, अब फर्किन पनि लाग्यो। सो अलिकति घुमौँ अनि त्यसपछि जाने है त। Let's go. यहाँ काठको ब्रिजहरू हेर्न सक्नुहुन्छ। सो गाइज, हामीसँग चाहिँ टाइम एकदमै कम भएको कारणले हामी राम्रोसँग एक्सप्लोर गर्न चाहिँ पाएन होइन, तर जति पनि गरेँ एकदम रमाइलो भयो, यहाँ आउनुको टाइम वर्थ it भयो होइन। सो त्यही भन्छु म, तपाईँहरू पनि यहाँ इजिली आउन सक्नुहुन्छ, आएर यो ठाउँलाई घुम्नु हेर्नु एकदमै राम्रो छ। तपाईँ यो ठाउँमा आएपछि इजिली नेचरसँग कनेक्ट गर्न सक्नुहुन्छ, एकदम यस्तो राम्रो ठाउँ छ। सो आजको लागि यति नै। I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँलाई म चाँडै नयाँ भिडियोको साथ भेट्ने नै छु। अहिलेको लागि भने पिस आउट।